हस्बेन्ड पनि छ हो आज मसँग। अनि चाहिँ आज चाहिँ हामी बसमा गएको हो। बसमा तर निकै कम्फर्टेबल पनि हुँदो रहेछ। यस्तो खुट्टाहरू अलिक तन्को। हिजो चाहिँ नयाँ नानी जन्मेको छ नि त, ब्रान्ड न्यू बेबी भएको छ कि उहाँको चाहिँ अस्ति आलु छोला चनाहरू भिजाएको थियो नि त बेलुका। र आजको अहिले चाहिँ हामी चाहिँ रेडी सेडी भएर चाहिँ म र दिवसदा चाहिँ उता सुम्बुक जान आँटेको। यहाँ चाहिँ दिवसदाले बनाउनु हुँदैछ। यस्तै छ कुछ आजको दिन चाहिँ। कस्तो मजा। So hello everyone, नमस्ते, welcome back to my channel or welcome to my channel if you are new. र तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू भ्लगमा, होइन। अनि चाहिँ आज मसँग छ हस्बेन्ड पनि छ हो आज मसँग। अनि चाहिँ आज चाहिँ म चाहिँ एकदम भारी तुङ्ली कसेर हो, सबै भारीहरू बोकेर चाहिँ आज चाहिँ गएको घर माथिनिर हो। र सिलगढी पनि एकदमै गरम हुँदैछ, गरम पनि स्टार्ट भइसकिसक्यो। आज चाहिँ हामी सिधै सिधै अहिले चाहिँ हामी एसएनटी गएको। अनि चाहिँ तपाईँहरूलाई हामी त्यहीँ पुगेर देखाउँदै गर्छौँ है त, के के कस्तो कस्तो हुन्छ भनेर। आज तपाईँलाई केही भन्नु छ?
केही छैन, गरम चाहिँ पुरा भयो।
हँ?
गरम चाहिँ पुरा भयो। मर्नु भइसक्यो।
म पनि आजै आइपुगेको, मलाई नै ल्याउनुको लागि आएको थियो, किनभने म एक्लै चाहिँ, किनभने यो पुरा यस्तो ब्यागहरू देख्नुहुन्छ हो, पुरा बेसी थियो नि त। र एक्लै त अब सक्नु पनि पाएन। अन्त चाहिँ आज चाहिँ बिहान आउनु भएको थियो। अन्त चाहिँ हामी चाहिँ अहिले चाहिँ गएको है त। त्यो छ त। अब यो कस्तो देख्यो तपाईँको अनुहार त, हेर्नु त। आम्मामा। पुरा त्यो फुल्लेको जस्तै खालको देखिरहेको छ तपाईँको अनुहार नै। सो गाइज, हामी चाहिँ अहिले यहाँनिर बसमा चढिसक्यौँ होइन। आज चाहिँ हामी बसमा गएको हो। बसमा तर निकै कम्फर्टेबल पनि हुँदो रहेछ। यस्तो खुट्टाहरू अलिक तन्काउनु पनि पाउँछ नि त। र त्यही भएर चाहिँ हामी चाहिँ अब चाहिँ यहाँबाट निस्किन आँटेको। एकदमै गरम छ आजको वेदर पनि हो, बाफिरहेको छ बस पनि।
कति टाढो छ? कति टाढो छ?
सो गाइज, हाम्रो चाहिँ अहिले बस पनि हिँड्यो हो। र अहिले भर्खर एसएनटीबाट निस्केको। यो चाहिँ नामथाङसम्म गएको हामी चाहिँ हो। अनि यस्तो छ कुछ। सो गाइज, म चाहिँ अहिले भर्खरै आइपुगी पनि सकेँ होइन घर। अन्त चाहिँ एकदमै गलेर थाकेर हत्तु भएँ होइन। र हामी चाहिँ अहिले चाहिँ बसबाट आएको, बसबाट ट्राभल गरेर आएको म र दादा चाहिँ होइन। म चाहिँ बिहान चाहिँ कलेज पनि निस्केर आएको थिएँ, किनभने चाहिँ मेरो त्यो लेसन प्लान बुझाउनु पर्ने थियो नि त। अनि त्यो पनि मैले सबमिट गरिकन आएर चाहिँ बिहान चाहिँ अन्त एसएनटी निस्केर चाहिँ हामी चाहिँ सिधै आएको। र अहिले चाहिँ भर्खरै आइपुगिसकेको र अहिले चाहिँ बजेको छ 7 होइन। अनि चाहिँ एकदमै रिल्याक्स खालको फिल भइरहेको छ घर आएर, किनभने उता त गरम भइसकिसक्यो नि त, गरम चढिसक्यो र अहिले चाहिँ यहाँनिर चाहिँ एकदमै शीतल रहेछ हो। अन्त चाहिँ अब चाहिँ हामी चाहिँ तल जान आँटेको, चेमाकोमा, चिस र चेमाकोमा, किनभने चाहिँ नयाँ नानी भएको छ नि त। अस्ति हिजो अस्ति नयाँ नानी भएको, नयाँ नानी भएको त कस्तो बेहोरा मेरो त। हिजो चाहिँ नयाँ नानी जन्मेको छ नि त, ब्रान्ड न्यू बेबी भएको छ कि उहाँको चाहिँ अस्ति 25 तारिक मणिपालमा भएको होइन। र आज चाहिँ उहाँको चाहिँ नानीको चाहिँ न्वारन छ र चाहिँ हामी चाहिँ जान आँटेको। अनि चाहिँ अब चाहिँ हामी तल निस्केर चाहिँ तपाईँलाई म तलनिर भेट्छु। सो गाइज, र म चाहिँ तलनिर चाहिँ मैले भ्लग गर्नै पाइनँ होइन। आफ्नो हुनु त आफ्नै मान्छेकै हो हाम्रो होइन, तलनिर त्यहाँको मैले भ्लग गर्नै पाइनँ, किन भन्दाखेरि चाहिँ धेरैजना हुनुहुन्थ्यो नि त मान्छेहरू, र नयाँ नयाँ भएकोले गर्दाखेरि त्यो कन्फिडेन्स आएन होइन मलाई त्यो भ्लग गर्नुको लागि पनि। सोच्नु चाहिँ सोचेको थिएँ गर्छु भनेर, तर त्यो गर्नै पाइनँ, गर्नै सकिनँ भनौँ न। अन्त त्यही भएर चाहिँ हामी भर्खर अहिले आइपुगिसक्यौँ होइन। नानी पनि हेऱ्यौँ, कस्तो क्युट न क्युट नानी। नानीको नाम चाहिँ तर सोध्नै बिर्सेछु, न्वारनमै गएको।
ए।
नानीको नाम चाहिँ सोध्नु बिर्सेछु हो। अनि के भयो भन्दाखेरिको चाहिँ उहाँहरूले पनि गिफ्ट राखिदिनु भएको थियो रहेछ हाम्रो लागि होइन, उयसको के भन्छ, बिहाको लागि, बिहामा आउनु पाइनँ भनेर चाहिँ हामीलाई पनि त्यतिखेर दिनुभयो। Then and there नै हामीले पनि उहाँलाई खदा लगाइदियौँ, उहाँले पनि हामीलाई खदा लगाइदिनु भयो नि त। अन्त फन्नी मोमेन्ट भयो होइन, राम्रो मोमेन्ट भयो। अन्त चाहिँ त्यही हो, आजको भ्लग चाहिँ यति नै हुन्छ होला र चाहिँ म फेरि भोलि कन्टिन्यू गर्छु, तपाईँहरूलाई हामी भोलि भेट्छौँ है त।
The next day.
So guys, this is the next day होइन। अनि चाहिँ गुड मर्निङ सबैजनालाई। र अहिले चाहिँ बिकमतमा लागिरहेको छ अहिले घाम होइन, घाम त देखेको छैन, घाम त देख्नु त देखेको छैन कि, तर ए यहाँ चाहिँ र चाहिँ लागिरहेको छ। अहिले चाहिँ अलिक तातै छ होइन। विन्टरमा चाहिँ एकदमै जाडो हुन्छ यहाँनिर चाहिँ होइन, एकदमै अब के भन्नु तपाईँलाई म भन्नै सक्दिनँ, तर अहिले चाहिँ ठिकै छ वेदर होइन। अनि चाहिँ म अघि नै उठिसकेर पनि यहाँनिर खानाहरू पनि बनाइसकेँ होइन। अन्त चाहिँ हेर्नु सक्नुहुन्छ मैले आज के बनाएको छु भनेर। आज चाहिँ मैले बनाएको छु गाइस छोला हो। ए राम्रै देखेको छैन, अब चाहिँ अलिक राम्रो देख्यो हो। आलु छोला चनाहरू भिजाएको थिएँ नि त बेलुका, र आजको यही छ खाना हो। अनि चाहिँ यहाँ चाहिँ छ कोपी हो, यो चाहिँ एकदमै घरकै हो, बस्तीको कोपी हो। अनि टेस्ट गरेर पनि हेरेको कि मैले, एकदमै दामी रहेछ। अनि यो धनियाँको चटनी होइन। अन्त खाना चाहिँ माम चाहिँ बिहानै मामाले, मेरो सासु आमाले बसाइदिनु भएको थियो रहेछ होइन, पकाइदिई राखेर जानुभएको थियो रहेछ राइस कुकरमा, र खाना पनि रेडी छ होइन। अनि चाहिँ अब चाहिँ म चाहिँ खाना दिन्छु पापाहरूलाई होइन, अन्त हामी पनि खान्छौँ। अनि खाएर चाहिँ आज चाहिँ म जानेवाला छु घर, उतानिर सुम्बुक जानेवाला छु होइन। किन घर जानेवाला छु भन्दाखेरिको चाहिँ उयो भोलि चाहिँ रामनवमी हो नि त। अन्त चाहिँ आमाले बोलाइरहनु भएको थियो म र तपाईँको ज्वाइँलाई होइन उतानिर घरमा। र चाहिँ आज चाहिँ अब खानासाना खाएर चाहिँ हामी चाहिँ अब एकछिनबाट निस्किने होइन। अनि चाहिँ म चाहिँ अहिले चाहिँ खाना दिइहाल्छु पापाहरूलाई, अन्त चाहिँ अहिले फेरि तपाईँहरूसँग चाहिँ फेरि भेट्छु है त। सो गाइज, र अहिले चाहिँ सबैजनाले खानासाना पनि खाइसक्नुभयो होइन। अनि चाहिँ खानासाना खाइसकिसकेर चाहिँ अहिले चाहिँ हामी चाहिँ रेडी सेडी भएर चाहिँ म र दिवस चाहिँ उता सुम्बुक जान आँटेको अहिले चाहिँ, किनभने आमाले बोलाइरहनु भएको थियो त्यहाँनिर रामनवमी थियो नि त। अन्त चाहिँ दिवस यहाँ हुनुहुन्छ। दिवस दा हेलो भनिदिनु।
हेलो।
त्यति नै?
अब सुमित जान आँटेको कि तर बान्ने सुमितले कहाँ लगिलग्यो, अर्को गाडीमा हालेछ, अर्को बाइकमा लगेछ हो।
अन्त? के चाहिँ?
बान्ने हो बाइकको क्या।
ए अँ।
उनीहरूको गोद्रेजमा लगेछ बाइकमा।
अन्त अब चाहिँ के गर्नु अन्त?
अब त्यसलाई भनेको खै कुन चाहिँ म्यानेज गर्छ।
त्यसो भए टाइम लाग्छ हो।
एकछिन।
One eternity later.
So guys, अहिले चाहिँ हामी आइपुग्नु आँट्यो 9 माइल होइन। अन्त चाहिँ अघि चाहिँ आधी कल्चो भयो भ्लग, किनभने दादा पछाडि पुरा बोल्यो नि त ब्याकग्राउन्डमा, र त्यही भएर चाहिँ त्यो आधी कल्चो खालको भयो नि त भ्लग। अन्त चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ होइन दादा र म। र चाहिँ यहाँनिर चाहिँ गरम नै छ अब, किनभने यो सुम्बुक अब एरिया त अब गरमै हुन्छ नि त, दादाको जग्गा चाहिँ अलिक चिसो चिसै छ, तर अलिक ठिकै खालको भइरहेको छ। अन्त चाहिँ अहिले चाहिँ हामी जाँदैछौँ र तपाईँहरूलाई चाहिँ हामी जाँदा जाँदै देखाउँदै गर्छौँ होला है त, कस्तो हुन्छ के हुन्छ, या घरमा पुगेर तपाईँहरूलाई भेट्छौँ है। सो गाइज, र अहिले चाहिँ हामी घरबाट पनि उता बिकमाको घर पनि आइपुगिसक्यो। अहिले मेरो घर यतानिर होइन। अनि चाहिँ अहिले चाहिँ हामी चाहिँ अहिले रात परिसक्यो, तपाईँहरूले देख्नु पनि भइरहेको छ। अनि चाहिँ अहिले चाहिँ हामी चाहिँ खाँदैछौँ पोर्क बार्बिक्यू होइन, पोर्क सेकुवा खाएको। अनि यहाँ चाहिँ दिवसदाले बनाउनु हुँदैछ। ए यस्तै छ कुछ आजको दिन चाहिँ। दिवस दा कस्तो फिल भइरहेको छ?
मजा आइरहेछ यहाँ, मजा आइरहेछ।
हँ?
मासु पोलेको कोइलामा मात्रै पोल्नु ट्राई गरेको,
पुरा धुवा भयो नि त है।
कोइलामा मात्रै पोल्नुपर्छ नि त यो चाहिँ, तर आगोमा चाहिँ जलिहाल्छ होइन।
अँ।
यो चाहिँ रापमा मात्रै, आगोको रापमा मात्रै पकाउनु पर्छ नि त यस्तो मासु चाहिँ।
अन्त चाहिँ म चाहिँ यहाँ बसेर खाने होइन, र कति बेसी खाइसकिसकेर नै बसेको हामी चाहिँ यहाँनिर होइन। र यो चाहिँ लास्ट हो अहिले चाहिँ। ए निम्बु पनि यहाँ छ, अचारको पनि यहाँ छ।
यो चाहिँ सकिसकेको,
यो चाहिँ सकिसकेको होइन।
म्यारिनेट गरेको अघि नै।
ए कुछ यस्तो छ अहिले चाहिँ हो। अनि चाहिँ दिवसलाई पनि यहाँ आउनु चाहिँ मजा लाग्दो रहेछ होइन, कि होइन? मनपर्छ कि मन पर्दैन?
मनपर्छ नि हौ अन्त, आफ्नो घर हो अन्त, आफ्नो घरमा
अन्त चाहिँ हामी चाहिँ अघि नै आइपुगिसकेर पनि र अहिले चाहिँ हामी यहाँनिर बसिरहेको छौँ, इन्जोय गर्दैछौँ। र आमा चाहिँ भित्र हुनुहुन्छ होइन किचनमा। अनि आमा कस्तो धुवा आएछ हौ, आयो यहाँनिर।
आउँछ नि अन्त।
आमा चाहिँ भित्र हुनुहुन्छ। अन्त चाहिँ हामी चाहिँ यहाँ बसेर खाँदैछौँ होइन। अन्त चाहिँ त्यस्तै भइरहेको छ। आजको दिन कस्तो लागिरहेको छ तपाईँलाई? आजको दिन कस्तो लागिरहेको छ?
मजा आइरहेछ।
कस्तो मजा? मात्र चाहिँ कस्तो मजा?
मासु पोली खानु पाइन्छ, मासु पोली खान पायो, अन्त आमालाई पनि भेट्नु पायो, हजुरआमाहरूलाई, छ्यामा मामाहरूलाई।
छे। र म चाहिँ मेरो चाहिँ त्यही हो, मेरो चाहिँ टिएलएम पनि बनाउनु थियो होइन। त्यही हो मेरो बिएड लाइफ यस्तै भइरहेको छ गाइज। अब के चाहिँ भन्नु तपाईँलाई होइन। अघि आएर पनि दिवसले पनि सघाउनु भयो होइन।
आधी सबै डल्लै मैले गरेको जस्तो भयो।
अबे होइन ल।
ड्रइङहरू सबै मैले गरेको।
होइन, उसले हेल्प गरेको हो, तर मैले पनि गर्नु चाहिँ गरेँ। उसले एउटा चार्ट पेपर गर्दैछ भने चाहिँ म त सपोज तिनवटाहरू चाहिँ सक्नु रहेछ नि त।
म सक्दिनँ नि त्यसरी ड्रइङहरू भने।
दिवसले एउटा गर्दैछ भने चाहिँ म तिनवटाहरू सक्छु नि त, हो त्यस्तो हुन्छ होइन। उसले पनि तर हेल्प चाहिँ गरिरहेको छ मलाई होइन। र मेरो चाहिँ लर्निङ डिजाइन चाहिँ मैले सबमिट गरेरै आएको उतानिर होइन, सिलगढीमा। र टिएलएम चाहिँ बनाउँदैछु अहिले हो। र त्यस्तै चलिरहेको छ मेरो पुरा। त्यस्तो के भन्नु तपाईँहरूलाई, अब म त्यो भनेर पनि सक्दिनँ हो। अन्त चाहिँ आजको दिन चाहिँ यस्तै भइरहेको छ। सायद यो भिडियो लामो पनि हुन्छ होला र त्यही भएर चाहिँ आज चाहिँ म यहीँ एन्ड गर्नेवाला छु यो video. So don't forget to like, share and subscribe, guys. Till then, bye, take care.